आज चाहिँ मैले टक्क सुँगुरको मासु बनाउँदैछु है साथीहरू। कहिलेकाहीँ चाहिँ यसो पकाएको पनि हालौँ न भनेर ल, झ्याप्प पहिला उमाल्ने, दामी तरिकाले बनाउँदैछु ल। हेर्दै जाउँ ल, सुँगुरको मासु पहिला उमाल्नु ल। अनि त्यसबाट हुँदै जान्छ। नयाँ साथीहरू हुनुहुन्छ भने यसो लाइक सब्सक्राइब पनि गरिदिनुहोस् ल। हल्का म त आशावादी परेको छु नि। अझ झट्ट हल्का धुनुपर्छ है। तातो पानीले यो चाहिँ उमालिसकेर टप्प सुँगुरको मासुलाई धुने। यो उमालेको मासुलाई धुँदाखेरि सफा हुन्छ क्या। टक्क हल्का उमालेको भन्दा नि निकै 15, 20, 10, 12 मिनट जति उमाल्नुपर्छ। अनि पकाउन सजिलो हुन्छ कि। टक्क पकाइसकेपछि सफा लगाएर धोइहाल्नु पऱ्यो नि त, होइन? सट्ट भएपछि त क्या हो? ठ्याक्क, ठ्याक्क। सर्लक्क यसलाई काट्यो। अब यसलाई टक्क राख्ने, यसलाई कराई बसाउनु पर्छ है अब ल। प्याज खुर्सानी पनि काट्ने है। चुप्प प्याज काटेर अब अब तेल हाल्नुपर्छ ल।
मसला किन्दिनँ, मसला किनेको नि बनाउनु। अदुवा लसुन किनेको।
यसलाई चाहिँ हल्का खराएर निकाल्ने ल। यसलाई हल्का हल्का खराउने, हल्का खराएपछि यसलाई ग्रेभी टाइपको बनाउने क्या, खराउनु पर्छ, दामी हुन्छ। दामी खराउनु पर्छ है, मजाले एकैछिन रातो बनाउँ ल। त्यसपछि मिक्सरमा पिनेको भन्दा चाहिँ यसमा टेस्ट आउँछ है साथीहरू। यो चाहिँ हाम्रो पुरानो भनौँ न मासु चलाउनु पऱ्यो है एकचोटि। मासुलाई चाहिँ मजाले खराउँदैछु त्यसमा साथीहरू, टेन्सन नलिने है साथीहरू। फुल एकदम पोर्क करी लोकल युनिक स्टाइलमा बनाउँदैछु है। हजुर, ए माछा रहेछ, भोलि खाउँला नि त, भोलि खाउँला नि त भनेको, भोलि खाउँला नि त भनेको क्या। फ्रिजमा राख्यो नि। मसला पनि पिनिसक्यो।
यसलाई चाहिँ अझै खराउनुपर्छ है साथीहरू। ल चलाउनु कन्टिन्यू यो चाहिँ अझै खराउँदै जाउँ हो, अझै खराउनुपर्छ है साथीहरू। ल अनि त्यो चट्ट यस्तो ग्रेभी अर्कै टाइपको मजा आउँछ कि खाँदा पनि। बोसो चाहिँ चट्टलाई रातो बनाउनु पायो। ओ सुँगुरको मासुमा पल्केर हो साथीहरू, के छ सब्सक्राइब चाहिँ हान्नु ल, सब्सक्राइब गरिदिनु पर्यो, माया गरिदिनु पर्यो है हल्का होइन। अनि एउटा मोटिभेसन मिल्छ नि त फेरि अरू भिडियो बनाउनु। त्यतिखेर हजुरहरूले यस्तो एउटा एउटा सब्सक्राइब हान्दा के जान्छ र है, माया गरिदिने हो नि त। कन्टेन्ट भन्ने कुरो जे मिल्छ त्यही गर्ने हो। टक्क खरियो साथीहरू, यसलाई निकाल्ने। अनि टक्क निकालेपछि निकाल्ने। अब निकालेर अब साथीहरू प्याज हाल्ने। त्यही तेलमा किन वेस्ट गर्ने न, यो तेलमा पनि भइहाल्छ। प्याज हाल्दै गएपछि तपाईँहरूको लागि हाम्रो चाहिँ स्पेसल डल्ले खोर्सानी, डल्ले खोर्सानी छ है, डल्ले खोर्सानी हाल्दैछौँ ल। डल्ले खोर्सानीलाई आफ्नो टेस्ट अनुसारको दुईवटा, टक्क दुईवटा हाल्यो भने ठिक्क हुन्छ है। ओपरे खोर्सानी टक्क डल्ले खोर्सानी हालिसकेपछि लाई निचोरिदिनुपर्छ है। होइन, हरियो खोर्सानी पनि हाल्दा हुन्छ, तर हाम्रो अब हरियो खोर्सानी त्यति युज गर्दैन। प्रायः सिजनको बेलामा बयममा डल्ले खोर्सानी नै राखेर युज गर्ने गरिन्छ। किनभने डल्ले खोर्सानी त एउटा हाल्यो भने ठ्याक्क सब्जीलाई हुन्छ नि त होइन, त्यो हिसाबले गरिन्छ साथीहरू। हजुरहरूकोतिर के कसरी हुन्छ त्यो हिसाबले गर्ने हो।
भयो होइन? भयो होइन?
अह म भनिसकेको ल त अरू खै खासै छैन होला।
अरू केही छ?
अनि 12 मसला कहाँ छ हो? मसला ल्याइदिन सक्नुहुन्छ? हल्का बेसार, बेसार चाहिँ किन सुँगुरको बोसोलाई पुऱ्याउनु यसले धेरै हेल्प गर्छ ल। किन सेतो देख्दाखेरि हल्का खान मन नलाग्ने हुन्छ, त्यो अलिक धुलो मसला छैन, धुलो मसला। टमाटर हालिदिने हजुर काटेको होइन, टमाटर हालिदिने। अब टक्क टमाटर हालिदिएपछि यसलाई पाक्न दिने ल, एकछिन पाक्न दिने टमाटरलाई। अब नुन हाल्दैछौँ है साथीहरू, आफ्नो टेस्ट अनुसारको सल्ट नुन होइन, टेस्ट अनुसारको हिसाबले हाल्ने हो। कति तपाईँ खानुहुन्छ होइन, त्यो हिसाबले हाल्ने हो। नुन हालेपछि नुनले अलिक छिटो टमाटरलाई गलाउँछ क्या, टमाटर गल्नु पर्छ नि त हल्का। त्यसपछि हामीले पिसेको मसला पिसेको हाल्नेछौँ। टक्क यसलाई पनि मजाले पेस्ट पकाउने क्या, किनभने अदुवा लसुनको पेस्टी चाहिँ एकदम दामी बास्ना आउँछ नि त। जिरा मसलाको धुलो टक्क आधा आधा भनौँ न, एक चम्चै जति हाल्दा पनि हुन्छ। जिरा मसलाको धुलो, अनि हाम्रो यहाँ यो बाह्र मसलाको धुलो, यसमा सबै मिसाएको हुन्छ साथीहरू ल। यो मसला चाहिँ मिट मसलै भनौँ न। फेरि चलाउने यसलाई। अब रेडी हुँदै गयो नि त, यो डढ्दै डढ्दै गइरहेको छ होइन। अब केही गर्नै पर्दैन यसलाई, हल्का अब यो किनभने रेडी हुँदै गयो नि त। अब आफ्नो टेस्ट अनुसारको ग्रेभी हाल्ने हो क्या चट्ट यसमा। झट्ट कति ग्रेभी खाने त्यो हिसाबले सट्ट ग्रेभी। अब चाहिँ यहाँ सुँगुरको मासु त भिज्नु पऱ्यो, यतिले चाहिँ भिज्छ होला है। अब चाहिँ अब हामीले यो मासुलाई यहाँ बिस्तारो हालिदिने, अनि त्यसलाई छोडिदिने, एकैछिन उम्लिनु दिनुपर्छ है साथीहरू। अब किनभने त्यसलाई उमाल्नु पर्यो, उमालेपछि टक्क अन्त अरे वाह हुन्छ त। फेरि उमाल्ने ल, अब एकैछिन 7-8 मिनट उमालिदिउँ है, त्यसपछि दामी आउँछ। आफ्नै गाउँ फ्रेस धनियाँ।
अनि कस्तो भयो बर्थडे पार्टी मनाउनु गयो कि क्या बाहिर?
अझै यसलाई चाहिँ अझै उमाल्नुपर्छ साथीहरू, कलरै आएको छैन है, मजाले उमाल्नुपर्छ क्या, अलिक धेरै पानी हालिएछ कि। वाह फ्लेभर त है दामी बसाएको छ त। एकैछिन अझै उमालौँ है यसलाई, अझै भएकै छैन, गाह्रो छ, पर्खिनु चाहिँ पर्ने हो। हल्का ग्रेभी धेरै पानी हालिएछ नि त, अड्कल भएन तैपनि दामी देखेको छ है साथीहरू। टक्क यो चाहिँ कस्तो तरिका खाने भने झप्प राखेर भातसँग खाने भए चाहिँ यसले केही बिगार गर्दैन क्या, मजाले खराएको थियो नि त, त्यही भएर।
तर कोही बात छैन, ठिकै छ। यतिको त हुनुपर्छ नि त भात खाँदाखेरि हल्का झोल। अब फाइनली हुनु लाग्यो साथीहरू। टक्कै हेर्दाखेरि लुक्स दामी छ है, 3 पिस हुन्छ ल। अब त धनियाँलाई हल्का सबै धनियाँलाई हालेर यति सबै चलाइदिउँ त। वाह है, दामी देखियो त। अब ग्यास निभाइदिउँ। टक्क खानासँग खाने हो के। अब झ्याप अचार मुलाको अमिलोको स्वादको लागि। अब मासु हाल्ने हो झ्याप्प पारेर।
थालमा।
खाना खुवाइ हुन्छ है अब, मरद खुवाइ भयो। सबै रेडी भयो साथीहरू, अब खाइन्छ है। बडा दामी भएछ तातो। दामी guys, please guys full watch गर्नुहोस् है, लाइक सब्सक्राइब गर्नुहोस्। फेरि भेट्दै गरौँला। बाई।